अब यो हाम्रो कालापानी, लिपुलेक, लिम्पियाधुराको कुरा छ नि, तल्लो तहबाट समाधान हुनेवाला होइन रहेछ भनेर हामीले देखाइसक्यो। त्यसकारणले चीनका प्रधानमन्त्री र नेपालको प्रधानमन्त्रीको बिचमा सगरमाथाको बिचमा लिएर कुराकानी भएर समाधान भए जस्तै गरेर अब कालापानी सुस्ताको बारेमा चाहिँ प्रधानमन्त्रीको स्तरमा चाहिँ कुराकानी गरेर यो सुल्झाउन सकिन्छ, सुल्झाउनु पर्छ, सुल्झाउन सकिन्छ। सबभन्दा पहिलो कुरो चाहिँ हाम्रो दार्चुला जिल्लाको ब्यास गाउँपालिकाको वडा नम्बर 1 को चाहिँ लिपुलेक, कालापानी, लिम्पियाधुराको एकै चक्ला जमिन चाहिँ 370 वर्ग किलोमिटर भूभाग हाम्रो मिचिएको छ, अतिक्रमण भएको छ। भारतले अतिक्रमण गरेको छ, भारतले अकुपाई गरेर बसिराखेको छ। भारतका प्रधानमन्त्रीले बराबर भनिराखेको छ। भारतको प्रधानमन्त्रीको हैसियतमा मनमोहन सिंह प्रधानमन्त्रीले पनि भन्नुभएको छ, अहिलेको प्रधानमन्त्रीले पनि भनेका छन्। के भनेका छन् भने मनमोहन अधिकारीले 1950 को सन्धिको बारेमा 1950 को सन्धि खारेज गर्ने कि संशोधन गर्ने, के के दफा संशोधन गर्ने भन्ने कुरो नेपालले राम्रो गृह कार्य गरेर आओस्, भारत कुराकानी गर्न तयार छ। यो भनेकोमा कहिले पनि यो भ्यागुताको धार्नी पुगेको थिएन नेपालमा। जहिले पनि हाम्रो प्रधानमन्त्रीले राम्रोसँग आँट देखाउनु भयो र पहिले नै छलफलको एजेन्डाहरू तय गरियो र दुवै पक्षबाट राम्रो गृह कार्य गर्यो भनेदेखि प्रधानमन्त्रीलाई सहयोग गर्ने व्यक्तिहरू एउटा कमिटीमा राम्रो गृह कार्य भनेको त्यसको तथ्य, तथ्याङ्क, कुन मितिमा के घटना भयो, कुन मितिमा कालापानी बारेमा कसले भारतीय पदाधिकारीले के भने, नेपाली पदाधिकारीले के भने, लाइब्रेरी अफ कङ्ग्रेसमा भएको नक्सा के भन्छ, चीनमा भएको नक्सा के भन्छ, भारतको के विचार छ, भारतले कस्तो नक्सा प्रस्ताव गर्ला, त्यो नक्सा प्रस्ताव गर्यो भने नेपालले स्वीकृत गर्ने कि नगर्ने, नेपालले के काउन्टर जवाफ दिने, यस्तो कुरोको गृह कार्य विस्तृत रूपमा भएर प्रतिवेदन बन्यो भने त्यो प्रतिवेदनको आधारमा प्रधानमन्त्रीले अनि डिल गर्दाखेरि हाम्रो देशमा हाम्रो पक्षमा आउन सक्छ। 1961-62मा त सगरमाथा जस्तो कुरो पनि अब परालको नेपालले पेश गरेको परालको त्यान्द्रोको आधारमा चाहिँ चीनले दिएको थियो भनेदेखि यो दुईटा कुरा त मामुली कुरा हो। 6 हेक्टर जमिनको कुरो र सगरमाथाको कुरो त हुन्थ्यो नि, तर गएन। सीमा समस्या सडकमा उछालेर मात्रै हुँदैन, डिप्लोमेटिक तरिकाले अन्तिममा चाहिँ सरकार प्रमुखकै कुरो हो यो चाहिँ समाधान गर्ने। त्यो लिपुलेक एरिया भनेको त नेपालको लालपूर्जा भएको जमिन हो, भारतले अकुपाई गरेको मात्रै कुरा हो भनेदेखि भारतले त यो कुरा जहिले पनि बिर्सन्छ, उसैको हो भन्छ, तर चीनले पनि किन नेपाललाई त्यो बेलामा बिर्स्यो त? भारत र चीन एक आपसमा मिल्यो, मन मिल्यो भने नेपाललाई बिर्सँदो रहेछ। हेर्नुहोस्।
समाजको आवाज .com।
यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।
नमस्कार। आज हामीले मदन पुरस्कार विजेता, नापी विभागका पूर्व महानिर्देशक एवं सीमाविद बुद्धिनारायण श्रेष्ठज्यूलाई निम्ताएका छौँ। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद।
अहिले यतिखेर विशेष गरी यो देशको दक्षिणी क्षेत्रमा जहाँ छिमेकी मुलुक भारतसँग सीमा जोडेको छ, यो भागमा दिनानुदिन यो सीमा विवादको चाहिँ सीमा अतिक्रमण भन्ने कुराहरू चाहिँ यो नेपाली मिडियाहरूमा व्यापक रूपमा आइरहेको छ। वास्तवमा यो यसको विषयमा यहाँको विश्लेषण के छ?
कुनै पनि देशको सीमाना भनेको बहुतै संवेदनशील कुरो हो र सीमा मिचियो, 1 वर्ग किलोमिटर भूभाग कुनै देशको मिचियो भने त्यो वर्ग किलोमिटर भूभागभित्र बस्ने जनता विदेशी बासिन्दामा हुन्छन्। अनि बिस्तारै बिस्तारै सीमा मिचिँदै जाने भएका स्थायी जनता नागरिक चाहिँ विदेशी बासिन्दामा परिणत हुँदै जाने हो भनेदेखि त अनि त्यो देशको त अस्तित्वै केही रहँदैन। हाम्रो नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर भूभाग छ। हाम्रो नेपालको 77 जिल्ला मध्येमा 27वटा जिल्ला भारतको सीमासँग गाँसिएको छ। 27वटा, 15वटा जिल्ला चाहिँ चीनको सिमानासँग गाँसिएको छ। अनि दुईटा जिल्ला पूर्वमा ताप्लेजुङ, पश्चिममा दार्चुला चाहिँ दुवै देश भारत र चीनसँग गाँसिएको जोडिएको छ अघि। अब भारतको कुरा गर्दाखेरि यस्ता 27 जिल्लाहरू भारतसँग गाँसिएको मध्येमा चाहिँ 24वटा जिल्लामा सीमा अतिक्रमण, विवाद, तेरो मेरो अनि वाद विवाद र अनि सीमा पार दखल, जोत कमोदको दखल पनि परेको छ। र मेरो अध्ययन अनुसार चाहिँ यस्तो अब चाहिँ 24वटा जिल्लामा चाहिँ जम्मा गरेर 71 ठाउँमा सीमा विवाद अतिक्रमणहरू परिरहेको छ। 71 ठाउँको जम्मा जम्मी गरेर 606 वर्ग किलोमिटर भूभाग हाम्रो यस्तो अतिक्रमण वाद विवादमा परेको छ, जबकि हाम्रो नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर परेको छ। र कहाँ कहाँ अतिक्रमण परेको छ भनेर उल्लेख गर्नु पर्दाखेरि चाहिँ हाम्रो नेपाल र भारतको सिमाना 1880 किलोमिटर लामो सीमारेखा छ। त्यो सीमारेखाभित्रमा 71 ठाउँमा सीमा मिचान भएको छ र यो थानगन्ती लगाउने हो भने सबभन्दा पहिलो कुरो चाहिँ हाम्रो दार्चुला जिल्लाको ब्यास गाउँपालिकाको वडा नम्बर 1 को चाहिँ लिपुलेक, कालापानी, लिम्पियाधुराको एकै चक्ला जमिन चाहिँ 370 वर्ग किलोमिटर भूभाग हाम्रो मिचिएको छ, अतिक्रमण भएको छ। भारतले अतिक्रमण गरेको छ, भारतले अकुपाई गरेर बसिराखेको छ।
अब हामीले दक्षिणमा, दक्षिण पश्चिम पूर्वमा पनि जोडिएका छ। छिमेकी मुलुक भारतको विषयमा, सीमाको विषयमा चाहिँ यहाँले अत्यन्तै सहज ढङ्गले प्रश्न पारिदिनु भएको छ। यो आम नेपाली जनताले राम्रोसँग बुझ्नेछ भन्ने लागेको छ हामीलाई। अब यसै गरी हाम्रा उत्तरका सिमाना चीनसँग, यो उत्तरको सिमानाको परिस्थिति के छ त? अब जनताले त खालि दक्षिणका भारतको मात्रै देखेका छन्, किनभने यो मानवीय बस्ती बढी भएको, मानव बस्ती भएको हुनाले, त्यो पहुँच भएको हुनाले देखिने भाग भए र उत्तरमा त हिमाली भेगमा छ, त्यो नेपाली जनतालाई अत्तो पत्तो नै छैन। यो उत्तरी सीमामा चाहिँ यो सीमाको अवस्था चाहिँ के छ?
तपाईँ प्रश्न गर्ने व्यक्ति त एकदम कुटनीतिज्ञ पो हुनुहुँदो रहेछ भा, किनभने नेपाल चाहिँ अब भारतलाई पनि जस्तो जति जस्तो जत्रो भनौँ मित्र हो त्यत्तिकै मित्र चिनको हो भने भन्ने कुरा गर्नुभयो। चिनतिर मिचिएको छ कि छैन? त मुलाले किन चिनको कुरा बारेमा कुनै कुरा गरिनस् भन्नुभयो, मलाई हान्नुभयो मलाई हो कि यो। त्यस कारण मेरो आफ्नै आफ्नै बोली हो यो। अब म भन्न चाहन्छु, म भन्ने पनि थिएँ अघि। अहिले अब चिनको र नेपाल र चिनको बारेमा चाहिँ नेपाल र चिनको बिचमा सीमा सम्झौता 1960मा भयो। त्यसको एक वर्षपछि 1961मा सीमा सन्धि नै भयो, ट्रिटी नै भयो। अनि 1961-62मा सीमाङ्कन भयो, खम्बा गाड्ने काम पनि भयो। र कतिपय ठाउँमा चाहिँ पहाडको अथवा हिमालको चुरीलाई पनि सिमाना मानियो कि सिमाना मानिएर सन् 1961-62मा लगभग 1.5 वर्षभित्रमा सम्पूर्ण काम सम्पन्न भयो। अघि नेपाल र चिनको बिचमा 1439 किलोमिटर लामो सीमारेखा छ। 1.5 वर्षको दौरानमा त्यो सीमा समस्या समाप्त भयो। हेर्नुहोस्, तर त्यो 1961-62मा सीमाङ्कन गर्ने बेलामा 32 ठाउँमा नेपाल र चिनको बिचमा यसरी विवाद परेको थियो। 32 ठाउँमा सगरमाथा पनि उनीहरूले दावा गरेका थिए, हाम्रो गौरीशङ्कर हिमाल पनि दावा गरेका थिए। तर हेर्नुहोस्, 1.5 वर्षको अवधिमा यी सम्पूर्ण कुरा सगरमाथाको कुरा समेत चाहिँ सम्पन्न भयो। किन भनेदेखि चाहिँ पञ्चशीलको सिद्धान्त लिइयो। अर्को कुरो नेपाल र चिनको बिचमा सीमाङ्कन गर्न चाहिँ अब वाटरसेड प्रिन्सिपल भनेको जलाधार, अब पानी ढलोको सिद्धान्त लिइयो हगि। त्यस कारणले गर्दाखेरि पनि सजिलो भएर अर्को कुरो चाहिँ के भनेदेखि चिनले त्यो बेलामा के भन्यो भनेदेखि चाहिँ ठुलो देश चिन र नेपाल सानो देश भए तापनि संयुक्त राष्ट्रसङ्घमा भोटिङ भयो भने ठुलो देश चिनले पनि एकै भोट दिन पाउने, सानो देश नेपालले पनि एकै भोट दिन पाउने भएको हुनाले अन्तर्राष्ट्रिय जगतमा त यी दुवै देश त समान हक अधिकार भएका देश रहेछन् नि। त्यस कारणले गर्दाखेरि आपसी मित्रताबाट यो समाधान गर्नुपर्छ भनेर यसरी समाधान गरियो। हेर्नुहोस्, अब सबै कुरो तल्लो तहबाट समाधान भयो, गौरीशङ्करको चाहिँ हिमाल पनि तल्लो तहबाट समाधान भयो, तर सगरमाथाको इस्यु चाहिँ प्रधानमन्त्रीको स्तरबाट समाधान भयो। हेर्नुहोस्, अब त्यस कारणले गर्दाखेरि मैले यहाँ जोड्न खोजेको अब यो हाम्रो कालापानी, लिपुलेक, लिम्पियाधुराको कुरा छ नि, तल्लो तहबाट समाधान हुनेवाला होइन रहेछ भनेर हामीले देखाइसक्यो। त्यसकारणले चीनका प्रधानमन्त्री र नेपालको प्रधानमन्त्रीको बिचमा सगरमाथाको बिचमा लिएर कुराकानी भएर समाधान भए जस्तै गरेर अब कालापानी सुस्ताको बारेमा चाहिँ प्रधानमन्त्रीको स्तरमा चाहिँ कुराकानी गरेर यो सुल्झाउन सकिन्छ, सुल्झाउनु पर्छ, सुल्झाउन सकिन्छ। हाम्रो प्रधानमन्त्रीले राम्रोसँग आँट देखाउनु भयो र पहिले नै छलफलको एजेन्डाहरू तय गरियो र दुवै पक्षबाट राम्रो गृह कार्य गर्यो भनेदेखि प्रधानमन्त्रीलाई सहयोग गर्ने व्यक्तिहरू एउटा कमिटीमा राम्रो गृह कार्य भनेको त्यसको तथ्य, तथ्याङ्क, कुन मितिमा के घटना भयो, कुन मितिमा कालापानी बारेमा कसले भारतीय पदाधिकारीले के भने, नेपाली पदाधिकारीले के भने, लाइब्रेरी अफ कङ्ग्रेसमा भएको नक्सा के भन्छ, चीनमा भएको नक्सा के भन्छ, भारतको के विचार छ, भारतले कस्तो नक्सा प्रस्ताव गर्ला, त्यो नक्सा प्रस्ताव गर्यो भने नेपालले स्वीकृत गर्ने कि नगर्ने, नेपालले के काउन्टर जवाफ दिने, यस्तो कुरोको गृह कार्य विस्तृत रूपमा भएर प्रतिवेदन बन्यो भने त्यो प्रतिवेदनको आधारमा प्रधानमन्त्रीले अनि डिल गर्दाखेरि हाम्रो देशमा हाम्रो पक्षमा आउन सक्छ। तर हेर्नुहोस्, अब यो सिमानाको बारेमा मात्रै होइन, अरू विषयमा पनि हामीमा गृह कार्य असाध्यै कम छ, असाध्यै कम। तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। 1950को सन्धि खारेज गर्नुपर्छ, खारेज गर्नुपर्छ भनेर नेपाल कराइराखेको छ। भारतका प्रधानमन्त्रीले बराबर भनिराखेको छ। भारतको प्रधानमन्त्रीको हैसियतमा मनमोहन सिंह प्रधानमन्त्रीले पनि भन्नुभएको छ, अहिलेको प्रधानमन्त्रीले पनि भनेका छन्। के भनेका छन् भने मनमोहन अधिकारीले 1950को सन्धिको बारेमा 1950को सन्धि खारेज गर्ने कि संशोधन गर्ने, के के दफा संशोधन गर्ने भन्ने कुरो नेपालले राम्रो गृह कार्य गरेर आओस्, भारत कुराकानी गर्न तयार छ। यो भनेकोमा कहिले पनि यो भ्यागुताको धार्नी पुगेको थिएन नेपालमा। जहिले पनि कोही नेता भन्छन् सुधार गर्नुपर्छ, चाँडा दफा भन्छन्, कोही खारेजै गर्नुपर्छ भन्छन्, होइन। त्यस कारणले गर्दाखेरि के हो त, एउटा राष्ट्रिय सहमति प्राप्त भएपछि अनि कुराकानी गर्न सजिलो हुन्छ। यो सबै कुरामा व्यापार, वाणिज्य, जलविद्युत विकास चाहिँ अब यातायातमा पनि हाम्रो नेपालको आफ्नो धारणाको गृह कार्य पुगेको छैन।
भनेपछि नेपालका परराष्ट्र मन्त्री, प्रधानमन्त्री विदेश भ्रमणमा जाँदा एउटा जम्बो टोली लिएर जान्छ।
हेर्नुहोस्, अब
यिनीहरू यो के भयो, त्यहाँ गएर चाहिँ डिनर खान मात्रै जाने हो नि त?
होइन, अहिलेसम्म त अब गृह कार्य डिनर खाना मात्रै त होइन, औपचारिकता एउटा स्वतन्त्र राष्ट्रको स्वतन्त्र सरकार प्रमुख जाँदाखेरि त अरू कुरा पनि हुन्छ। तर के भनेदेखि राम्रो गृह कार्य तयारी चाहिँ कहिले पनि मेरो आफ्नो विचारमा है, उहाँले भित्रभित्र तयारी गर्नुभएको भए त त्यो जनताले चाल पाउनु पर्ने हो नि।
तयारी
तर सबै कुरामा गृह कार्य नपुगेको हुनाले सिमानामा पनि हामी राम्रोसँग कुरा गर्न सकिराखेका छैनौँ।
हजुर, अब यहाँले धेरै मिडियाहरूमा पनि यो प्रसङ्गहरू उठाइसक्नु भयो।
हेर्नुहोस्, अब मलाई भन्न दिनु है, चिनकै बारेमा यसरी समाधान भएको थियो तापनि गत 8 वर्षदेखि कि अब सन् 2010 को छेउछाउमा चाहिँ अब दुईटा साना कुरामा छलफल चलिरहेछ नेपाल र चिनको सिमानामा। एउटा कुरो हाम्रो दोलखा जिल्लाको लामा बगरभन्दा उत्तरको लाप्ची गाउँ छ। लाप्ची गाउँभन्दा उत्तरमा कोर्लाङ पारीको टिप्पा भन्ने एउटा ठाउँ छ।
फलाम
त्यो कोर्लाङ पारीको टिप्पामा बाउन्ड्री मार्कर 57 57 नम्बर पिलर त्यहाँ रहेको छ। त्यो चाहिँ सन् 1961-62मै गाडिएको, के अरे ऊ चाहिँ स्थापना गरेको रहेछ चट्टानमा एउटा मार्कर। अब सन् 2008मा नेपाल र चिनको सीमाको संयुक्त समितिले त्यहाँ अवलोकन गर्दै गर्दै जाँदाखेरि चाहिँ के देखियो भने नेपालीवालाहरूले हेर्दाखेरि ओहो, यो 57 नम्बरको मार्करले त नेपालको भूभाग मिचिएको रहेछ अलिकति भनेर त्यहाँ अब कुराकानी भइराखेको छ अघि। अनि मैले पनि अध्ययन गरेँ। अध्ययन गर्दाखेरि लगभग गरेर मेरो विचारमा 6 हेक्टर भनेको 9 बिघा जति एउटा भिरालो बन्जर काम नलाग्ने, तर काम नलाग्ने भए तापनि आफ्नो सम्प्रभुता रहेको हो भने त्यो 6 हेक्टर जमिनको निमित्त चाहिँ अहिले कुराकानी चलिरहेको छ। एउटा कुरो। दोस्रो कुरो चाहिँ चिनले के भन्छ भने सगरमाथाको उचाइ घटी लेख्नुपर्छ नक्सामा। सगरमाथाको उचाइ त विश्वले मानेको 8848 मिटर उचो हो, तर चिन भन्छ 3.53 मिटर चाहिँ यसको घटी छ, घटी लेख्नुपर्छ।
घटी भएको छ यो हिउँको कारणले, अब सबैले हिउँ माथि नापे यो रकको नाप्नुपर्छ भनेर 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 भन्छ अघि। तर अब यहाँ कुरा के आयो भने मैले पनि यसबारेमा कान्तिपुर शान्तिपुर धेरै लेख लेखेको छु अघि। त्यस बेला नाप्दाखेरि चट्टानकै भाग नापिएको थियो र चिनले सन् 1975मा नापेको थियो, उसले पनि आफ्नै तरिकाले अघि नाप्दाखेरि उसले त 8848.13 मिटर भनेको थियो, ए भनौँ 13 सेन्टिमिटर माथि धेरै भनेको थियो।
अझ बढी भनेको थियो।
अहिले आएर उसले घटाउन खोजेको छ।
कारण के हुनसक्छ?
यो चाहिँ उसले अब मलाई चाहिँ लाग्छ है, उसले रक हाइटको कारणले गर्दाखेरि भनेर भन्यो, तर मलाई चाहिँ के लाग्छ भने विश्वमा चिनले विज्ञान प्रविधिमा पनि विश्वलाई गाँच्नको निमित्त यो भनेको हुनुपर्छ। तपाईँ अमेरिका जानुहोस्, मेड इन चाइनाको सामान, रुस जानुहोस्, फिनल्यान्ड जानुहोस्, जहाँ जानुहोस् मेड इन चाइनाको सामान। आर्थिक दृष्टिकोणले चिनले विश्वलाई गाँजिसक्यो अघि एउटा। राजनीतिक दृष्टिकोणले पनि चीन त संयुक्त राष्ट्रसङ्घको सेक्युरिटी काउन्सिलको मेम्बर छ, भिटो पावरमा छ, राजनीतिले पनि अगाडि बढिराखेको छ। विज्ञान प्रविधिलेमा पनि अझै उनी अगाडि बढ्न चाहन्छन्। यो सगरमाथाको कुरोलाई लिएर हामीले वैज्ञानिक हिसाबले नापेका हौँ भनेर अमेरिकालाई पनि विज्ञान प्रविधिमा उछिन्नको लागि यो लगभग भनौँ न प्रोपोगन्डा त नभनौँ, उनको आफ्नै भनाइ यो भनिएको हुनुपर्छ मलाई लाग्दछ।
प्रोपागेन्डा
तर यसको बदलामा नेपाल सरकारको नापी विभागले नेपालले नै नाप्ने भनेर तर्जुमा गरेको छ। 7-8 महिनादेखि चाहिँ पूर्वाधारको विकास गर्दैछ र अब त्यसपछि अब आउने अब मे जुन इत्यादिमा नाप्ने होला भनेर चाहिँ गरिराखेको। त्यस कारणले अनि यहाँ चाहिँ के भनेदेखि नेपालले चाहिँ हामी पारम्परिक उचाइ मात्र नै मान्छौँ हामी, किनभने अमेरिकाले त 2 मिटर बढ्यो भनेर भनेको थियो सन् 1991मा सगरमाथाको उचाइ 2 मिटर बढेर 8850 मिटर भयो भन्थ्यो, नेपालले मानेन, हामी त्यही पारम्परिक उचाइ लिन्छौँ भनेर। चिनले अहिले घट्यो भन्दाखेरि पनि हामी मानेन क्या। त्यस कारणले हाम्रो सगरमाथा भनेको हाम्रो सम्पत्ति हो। जबसम्म हाम्रो सम्पत्तिको हामी आफैले नेपालीले मापन गर्दैनौँ, विश्वलाई मान्य हुने गरिकन वैज्ञानिक प्रविधि अपनाएर नाप्देर त्यसको हाइट जबसम्म चाहिँ लिँदैनौँ तबसम्म चाहिँ हामी घटी भन्यो भने पनि मान्दैनौँ, बढी भन्यो पनि मान्दैनौँ भनेर दुईवटा कुरामा चाहिँ चिनसँग यस्तो छलफल भइरहेछ। म यहाँ कुरा ल्याउँछु, यही बारेमा समाधान गर्नुको निमित्त चिनले सन् 2012 को मेमा नेपाललाई आह्वान गरेको थियो। नेपाली टोली जानलाई 11 जनाको टोली जानलाई परराष्ट्र मन्त्रालयको सहसचिवको नेतृत्वमा जानलाई ठिक्क परेको थियो। चिनको सियानमा उनीहरूले बोलाएको थियो। यही कुरामा छलफल, दुईवटा छलफल गरेर टुङ्ग्याउँ भनेर अघि जानुभन्दा नेपाली टोली हिँड्नुभन्दा एक दिन अगाडि प्रधानमन्त्रीले घ्राप्पै ह्यान्ड ब्रेक लगाएर अहिले नजानु भनेर भनिदिनु भयो, अघि नजानु भन्नुभयो। त्यसपछि त्यो टोली अहिलेसम्म चिनले पनि बोलाएको छैन, नेपालले पनि आऊ भनेर वास्ता गरेको छैन, पेन्डिङ।
पेन्डिङ भएर बस्यो।
त्यो बेलामा नेपाल गएको भएदेखि समाधान त हुन्थ्यो होला नि, किनभने 1961-62मा त सगरमाथा जस्तो कुरो पनि अब परालको नेपालले पेस गरेको परालको त्यान्द्रोको आधारमा चाहिँ चिनले दिएको थियो भनेदेखि यो दुईवटा कुरा त मामुली कुरा हो। 6 हेक्टर जमिनको कुरो र सगरमाथाको कुरो त हुन्थ्यो नि, तर गएन। त्यो बेलामा हाम्रो प्रधानमन्त्रीले किन रोक्नु भएछ भने मैले अध्ययन गरे अनुसार उहाँले मिडियामा भन्नुभयो किन रोक्नुभयो भनेर 2-4 दिनपछि सोद्धाखेरि हाम्रो गृह कार्य पुगेका छैनन्, कतैबाट हाम्रा आला काँचा कर्मचारीहरू गएर चाहिँ हाम्रो सगरमाथाको उचाइ घटेको नै सही गरेर आइदियो भनेदेखि त नेपालको अस्तित्व खत्तम हुन्छ। आज 3 मिटर घट्यो भन्ला, भोलि 25 मिटर घट्यो भन्ला, पछि 60 मिटर घट्यो भन्ला, अनि त पाकिस्तानको केटु माउन्टेन भन्दा पनि सानो आयो भने त राष्ट्रियता गयो हाम्रो। एउटा कुरो 6 हेक्टर जमिन दिएर आउलान् फेरि एक आला काँचा केटाहरूले, गृह कार्य पुगेका छैन, 6 हेक्टर जमिन पनि सम्प्रभुताको कुरा हो आफ्नो भनेर प्रधानमन्त्रीले रोक्नुभयो। तर त्यो गृह कार्य अहिलेसम्म भएको छैन। हेर्नुहोस् 8 वर्ष भयो भएको छैन। चिनले पनि चासो देखाएको छैन, अब नेपालले पनि। तर नेपाल र चिन एकदम सम्बन्ध सुधार भएको, के अरे मधुर सुमधुर भएको देश हो भारत जस्तै। नेपालले अब त्यस बेलामा 8 वर्ष अगाडि रोकिए तापनि यो दुईटाको संयुक्त टोलीको काम सुरु गरौँ भनेर हाम्रा प्रधानमन्त्रीले कहिले भनेका छैनन्। हाम्रो वर्तमान प्रधानमन्त्री पनि चिनको भ्रमण गर्नुभयो। उहाँ जानुभन्दा पहिलेबाट मलाई एभेन्यू टिभीले समेत बकाएका थिए, यो कुरा पनि भने अघि प्रधानमन्त्रीज्यूले पहल गर्नुपर्छ यो भनेर भनेको, तर कानमा बतास पसेको छैन। हेर्नुहोस् अब त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको चीनले भनेको समयमा नेपाली नगएपछि त चीन त नफरत त हुने भयो नि। अब त्यस कारणले नेपालले पहल गरेर समाधान पहल गर्यो र कुराकानी गर्यो भने यो नाथे जाबो कुरो तुरन्त समाधान हुन सक्थ्यो।
भनेपछि यहाँको आशय उत्तरमा होस् दक्षिणमा होस् नेपाल सरकारले चासो राखेमा यो ठुलो कुरो होइन।
हेर्नुहोस् अब होइन, सौहार्दपूर्ण तरिकाले चाहिँ कुराकानी गर्दाखेरि चाहिँ समाधान हुन्छ। हिजो आजको जमानामा लडाइँ गर्ने, बन्दुक लिने, भिडभाड गर्ने, बुट बजार्ने गरेर त्यस्तो होइन कि आफूले संयमित भएर कुराकानी कूटनीतिक तरिकाले कूटनीतिक हिसाबले डिल गर्यो भनेदेखि अनि समाधान हुन्छ। किनभने सबै देशलाई मर्यादा त आवश्यक परेको छ नि। तपाईँले मलाई मर्यादा गर्नुहुन्छ भने म तपाईँलाई विनम्र भएर तपाईँभन्दा बढ्ता म चाहिँ नम्रता प्रकट गर्दछु नि। र सीमा भनेको पनि यस्तै नम्रतापूर्वक समाधान गर्ने कूटनीतिक कुरो हो। त्यस कारणले गर्दाखेरि सीमा समस्या सडकमा उछालेर मात्रै हुँदैन, डिप्लोमेटिक तरिकाले अन्तिममा चाहिँ सरकार प्रमुखकै कुरो हो यो चाहिँ समाधान गर्ने।
अब हजुरलाई मैले यहाँ सोध्नै लागेको चाहिँ यो अलिकति महत्त्व पनि राख्छ होला, सबै नेपालीले त्यति प्रशंसामा बुझेको पनि छैन होला। जुन यो केही वर्ष अगाडिकै कुरो होला, जुन हाम्रो लिपुलेखको विषयमा नेपालको गैर हाजिरीमै भारत र चीनले लिपुलेखलाई चाहिँ एउटा पारवहन यो व्यापारिक नाकाको रूपमा के भन्ने एउटा व्याख्या उनीहरूले चाहिँ सम्झौता गरे भन्ने पनि मिडियामा आए। यहाँले नै विभिन्न मिडियाहरूबाट पनि यो कुरोहरू धेरै पटक उठाइसक्नु भएको छ र यहाँले मिडियामा फेरि अर्को कुरो के पनि राखिदिनु भएको छ भने यो नेपालको नक्सा अहिले जुन प्रधानमन्त्रीको कार्यालयदेखि राष्ट्रपति कार्यालय जति पनि सरकारी निकायहरूमा हामीले उपभोग गरिरहेको नेपालको नक्सा पनि गलत छ पनि भन्नुभएको छ। यो विषयमा पनि अलिकति प्रश्न हुने आम नेपालीले बुझ्ने गरिकन प्रश्न पारिदिनुहोस्।
हवस्, निशाना छापमा भएको हाम्रो नेपाल सरकारको निशाना छापमा भएको नक्सा गल्ती र अनि लिपुलेखको कुरो हो कि। अब लिपुलेखको कुरा गर्दाखेरि चाहिँ भारतको प्रधानमन्त्री नरेन्द्र मोदी चीनको भ्रमणमा गएका थिए अनि दुवै प्रधानमन्त्रीले चाहिँ एउटा जोइन्ट स्टेटमेन्ट दिएर सम्झौता गरेर त्यो सम्झौताको 28 नम्बरमा चाहिँ लिपुलेख मार्गद्वारा चीन र भारतको बिचमा व्यापार वाणिज्य अभिवृद्धि गर्ने भनेर चाहिँ सम्झौता गरे। त्यो बेलामा हामीले पनि धेरै करायौँ, धेरै लेख्यौँ हो कि त्यो लिपुलेख एरिया भनेको त नेपालको लालपूर्जा भएको जमिन हो, भारतले अकुपाई गरेको मात्रै कुरा हो भनेदेखि भारतले त यो कुरा जहिले पनि बिर्सन्छ, उसैको हो भन्छ, तर चीनले पनि किन नेपाललाई त्यो बेलामा बिर्स्यो त? ए नेपालले त लिपुलेख नेपालको नेपालको भनिरहेछ नि, के हो भनेर हेरी जाँची बुझी ठहर्याई मात्रै चाहिँ त्यो हस्ताक्षर गर्नुपर्नेमा किन गर्यो भनेदेखि म त यहाँ के भन्न चाहन्छु भनेदेखि भारत र चीन एक आपसमा मिल्यो, मन मिल्यो भने नेपाललाई बिर्सँदो रहेछ। हेर्नुहोस् कति संवेदनशील कुरो छ। हामी नेपालीले के गर्ने त्यो बेलामा? अर्को कुरा के भन्छु भने हाम्रो नेपालको राजदूत बेजिङमा पनि थियो, हाम्रो नेपालको राजदूत दिल्लीमा पनि थियो। दिल्लीबाट प्रधानमन्त्री बेजिङमा गएर चाहिँ हस्ताक्षर गर्ने, यो हस्ताक्षर गर्ने कुरो न हाम्रो दिल्लीमा भएको नेपाली राजदूतले एउटा गन्ध चाल पाउने पाए, न त बेजिङमा भएको नेपाली राजदूतले गन्ध पाए। के राजदूत भनेको त्यसै बसेको हो? डिप्लोमेटिकल्ली अब भारतको प्रधानमन्त्रीले चीन भ्रमण गर्दैछ भने दुवै देश हाम्रो छिमेकी के के गर्दैछन् पहिले कन्सूत्रले लाउनु पर्ने होइन र डिप्लोमेटिकल्ली केही बुझ्नुपर्ने होइन र? त्यसरी बुझिएको भए ओहो लिपुलेखबाट दुईवटा देशको प्रधानमन्त्रीको बिचमा चाहिँ कुराकानी भएर सम्झौता हुँदैछ भन्ने बित्तिकै त्यस्तो कुरा आएको भए नेपाल सरकारलाई दिएको भए नेपाल सरकारले चीनसँग अनुरोध गरेर अहिले त्यो कुरा नगरियोस् है, यो यस्तो यस्तो हो भनेर तुरुन्तै त्यहाँ प्रकाश पारेर त्यसलाई थामथुम पारेर ढिलो गर्न सकिन्थ्यो होला, नगराउन सकिन्थ्यो होला नि। त्यसकारण हाम्रो कुटनीति कस्तो हो, हाम्रो राजदूतहरूको भनाइ के हो? हुन त उहाँहरू रिसाउनु होला नि, फेरि अब यो सुनेपछि दुईले राजदूत रिसाउनु होला, यो मोरो जान्ने भएछ भनेर भन्नु होला। तर मेरो आफ्नो मोटो दिमागमा चाहिँ किन उहाँहरूले एउटा गन्ध शुद्ध पनि चाल पाउनु भएन? अनि त्यसपछि त्यसपछि सिग्नेचर भइसकेपछि मात्रै कुरा चाल पाउनु हो भनेपछि हाम्रो कुटनीति कस्तो, हाम्रो अध्ययन कस्तो, हाम्रो गृह कार्य कस्तो, मेरो गृह कार्य हाम्रो भन्दा पनि मेरो गृह कार्य कस्तो। म त आफूलाई पहिलेबाट दोष दिन्छु, आफू दोष दिन्छु, त्यसपछि अनि अरूलाई पनि म राम्रो भएँ भने अरू पनि राम्रो हुन्छन्। त्यस कारणले गर्दाखेरि हामीले गृह कार्य गर्ने, अध्ययन गर्ने यस्ता कुराहरू चाहिँ लाउनुपर्छ र एउटा वैचारिक दृष्टिकोणले तथ्य तथ्याङ्क तयार पारेर प्रतिवेदन तयार पार्ने काम चाहिँ हाम्रो हर क्षेत्रमा हुनुपर्छ, जसमा कि त्यसैलाई एउटा राष्ट्रियताको प्रतीकको रूपमा, चाहे त्यो व्यापार वाणिज्यको कुरा होस्, चाहे चाहिँ ट्रान्सपोर्टको कुरा होस्, चाहे अब अन्य कुरा होस्, हगि यस्तो हुनुपर्ने। हाम्रो नेपालको उत्पादन कहिलेकाहीँ अदुवाको कुरा आउँछ, नेपालमा अदुवा धेरै उत्पादन भयो, भारतले रोकिदियो, रोक्यो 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 रोक्यो, 1.5 महिना 2 महिना रोकेपछि अनि अनुनय विनय गरेपछि फुक्क फुकाउँछ। मैले यहाँ जोड्न खोजेको त्यो रोकिनु नै पर्ने वस्तु भए किन छोडियो, छोडिनु पर्ने वस्तु भए किन रोकियो 1.5-2 महिना, 2 महिना? त्यस कारणले गर्दाखेरि यो गृह कार्य हुनुपर्छ र यो रोकिने हुँदैन भन्ने। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको यस्ता कुराहरूमा नेपाल सजग हुनुपर्छ। जसरी अदुवा रोकिन्छ फुकिन्छ, सिमानाहरू पनि राम्रोसँग कुराकानी गरियो भने सिमानाको समस्या पनि सल्झिन्छ। किनभने अदुवाको काण्डमा हाम्रो मन्त्रीले भारतीय विदेश मन्त्रीसँग फोन गरेर कुराकानी गरेपछि खोलियो, सुषमा स्वराजसँग कुरा गरेपछि खोलियो। सिमानाको कुरा पनि हाम्रो प्रधानमन्त्रीले भारतको प्रधानमन्त्रीसँग चाहिँ गरेपछि कालापानीको कुरा त चाहिँ सुल्झेला नि। र अब अहिले मैले यहाँ कालापानीको कुरा गर्दाखेरि जस्तो चीन र भारतको बिचमा कालापानीको कुरा भयो नि, हो ल उहाँहरूले गर्नुभयो, दुई देशलाई चाहियो भनेदेखि त्यो मामलामा नेपाललाई पनि सरिक गराएर नेपाल, चीन र त्यसपछि आएर भारत, तिनै देशको त्रिदेशीय सहकार्य, त्यो लिपुलेक कालापानी नाभिडाङ एरियामा तिनै देशको सहकार्य गर्ने गरिकन नेपालको सम्प्रभुता, नेपालको लालपूर्जा रहने गरिकन तिनै देशले व्यापार वाणिज्य अभिवृद्धि गर्ने, त्यहाँ भनौँ तिनै देशको सहकार्यमा चाहिँ ठुल्ठुला गोदाम घर बनाउने, ड्राई पोर्ट बनाउने, भन्सार चौकी राख्ने, हो कि अध्यागमनका चाहिँ निकायहरू राख्ने, तिनै देश मिलेर अनि त्यहाँ कल कारखाना त्यहाँबाट चाहिँ भनौँ अब सुरु गरेर नेपालले पनि फाइदा हुने भयो भने, नेपालको आर्थिक समृद्धि त्यहाँबाट हुन्छ भने अनि त्यसबाट त मन्जुर हुनु पऱ्यो नि। त्यसको निमित्त नेपालले स्पेसल इकोनोमिक जोन बनाउनु पर्यो तिनै देश मिलेर भनेर प्रस्ताव गर्न सकेको भए नेपालले तिनै देशको सहकार्य गरेको भनेको भएदेखि हाम्रो नेपालको सम्बन्ध चीनसँग भारतसँग दौत्य सम्बन्ध अझ प्रगाढ, अझ विस्तृत, अझै नजिक हुने थियो होला। यही कुरामा हामी कमी भएको हुनाले गर्दाखेरि हेर्नुहोस् स्पेसल इकोनोमिक जोन पनि त्यहाँ बनाउन सकिएन र जहिले पनि कालापानीको भूभाग जहिले पनि यसले गर्दाखेरि अब सरकारलाई पनि बोझ परिराखेको छ। अन्तर्राष्ट्रिय चाहिँ अब क्षेत्रमा पनि नेपाल जहिले पनि नेपालको भूभाग मिचिएको छ भन्ने कुरा आइराखेको छ।
यो देशको यो हाम्रो नक्साको विषयमा जुन गलत हो भन्ने कुरो उठेको यो विषयमा पनि अलिकति
हो, यो म दुईवटा कुरा तपाईँले सोध्नुभएको थियो। पहिलो कुरा गरेँ, दोस्रो कुरा चाहिँ हाम्रो निशान छापमा अङ्कित गरिएको नक्सा हुन्छ, त्यो नक्सामा कालापानी, लिपुलेक, लिम्पियाधुरा चट्ट भारततिर पारेर बनाइएको रहेछ। हेर्नुहोस् अब यो छैन, त्यो कोट अफ आर्म्स भन्छ निशाना छापमा भारततिर पारेको छ।
त्यो नक्सामा कालापानी लिम्पिया नेपालमा छैन,
यो कसरी यस्तो पर्यो त भनेर भन्दाखेरि हेर्नुहोस् अब जुन बेलामा त्यो निशाना छाप बनाउने जुन व्यक्ति थिए उनीहरू दुई तिनजना थिए होलान्, नेपालको नक्सा हाल्नु पर्यो भनेर नेपालको नक्सा बजारमा खोज्दाखेरि भारतमा छापिएको नेपालको नक्सा नेपालको बजारमा बिक्री भइरहेको, सस्तो रूपमा बिक्री भएको, त्यही नक्सा पाए, त्यही नक्सा हाले। हेर्नुहोस् अब बजारिया नक्सा
उनीहरूले नक्सा बनाउँदा त्यसरी बनाइदिएको छ नेपालको।
हो, भारतले बनाएको नक्सामा त कालापानी, लिम्पियाधुरा सबै उता पारेर सुस्ता भारततर्फ पारेर बनाएको नक्सा छ्यापछ्याप्ती छ, स्कुल कलेज सारा ठाउँमा त्यो नक्सा छ। हेर्नुहोस् त्यो नक्सा 40-45 रुपियाँमा पाइन्छ। नेपाल सरकारबाट बनाएको नक्सा हो भने 120 रुपियाँ 140 रुपियाँ तिर्नुपर्छ। अनि मान्छेले गएर यसो हेर्दाखेरि खै नेपालको नक्सा एउटा दिनुहोस् न भनेर भन्यो, यो नक्सा 120 यो 40 रुपियाँ भन्यो भने त 40 रुपियाँ को किन्छ। त्यस कारणले त्यस्तो बजारिया नक्सा हालेका हुनाले गर्दाखेरि यो अब निशाना छापमा गल्ती नक्सा परेको छ। यहाँ मैले भन्न खोजेको हाम्रो नेपालको संविधान 2072मा जारी भयो होइन, त्यो नेपालको संविधानको चाहिँ अनुसूचीको 2 मा नेपालको झन्डाको बनावट यस्तो हुन्छ भनेर राखिएको छ अघि। तर त्यत्रो दस्तावेज मुलुकको सबभन्दा महत्त्वपूर्ण कानुन हो संविधान भनेको, त्यो संविधानमा नेपालको नक्सा एउटा पनि छैन। यदि नेपालको नक्सा भए त बाहिर नै अगाडिको कभर पेजमा नेपालको शुद्ध नक्सा हाल्नुपर्ने हो, बाहिर नहाले तापनि भित्र एउटा पेजमा जसरी नेपालको झन्डाको अनुसूचीमा राखियो, नेपालको नक्सा पनि अनुसूचीमा राखिएको भए त्यो बेलामा स्पष्ट शुद्ध नक्सा राखिन्थ्यो होला। शुद्ध नक्सा राखिएपछि त त्यो निशाना छाप बनाउने मान्छेले पनि शुद्ध नक्सा त हाल्थ्यो होला नि। त्यस कारणले हाम्रो संविधानमा नेपालको नक्सा नपर्नु नै हाम्रो संविधान, त्यस बेलाका संविधानविद, संविधान सभाका संविधान 601 सांसदहरूले के हेरे? त्यत्रो गल्ती भन्नु अब कालापानी लिम्पियाधुरा चाहिँ भारततर्फ पारेको संविधान निर्माण गर्ने 601 सांसदहरूले के हेरे नेपालको नक्सा बारेको बारेमा?
हजुर, अब यहाँ के हेरे भन्दा पनि एउटा सार्वभौम सत्ता स्वतन्त्र राष्ट्रको संविधान भन्दाखेरि आफ्नो देशको नक्सा अनिवार्य हुन्छ भन्ने उहाँहरूलाई याद नभएको त पक्कै पनि होइन होला। यसको पछाडि कुनै त्यस्तो केही आशय देख्नुहुन्छ?
मेरो विचारले 601 मध्येमा 601 मध्येमा 50% त ज्ञान भएको छैन।
यादै नभए त होइन होला त्यत्र विज्ञहरू।
हेर्नुहोस् अब, किनभने त्यो बेलामा सांसदहरू ल्याएको चाहिँ चुरी बेच्दा बेच्दैको महिलालाई लिएर आएर सांसद बनाएको थियो। मेसिन लुगा सिउँदै सिउँदै गरेकै एकजना व्यक्तिलाई अब समन्वय गरेर अब मिलाउनको निमित्त चाहिँ महिलाको कोटा मिलाउनुको निमित्त सांसद बना, उनीहरूलाई त थाहा थिएन होला। तर विद्वान डाक्टर जो दुई तिनचोटि PhD गरिसकेका व्यक्तिहरू पनि सांसद त थिए नि, होइन? अनि त्यो लेख्ने गर्ने इत्यादि त थियो होला नि। हाम्रो स्पिकर भनौँ न अब चाहिँ सभामुख पनि साह्रै काबिल मान्छे हुनुहुन्थ्यो, तर कसरी त्यो नेपालको नक्सा एउटा हाल्नलाई उहाँहरू चिप्लनु भयो कि के हो?
यहाँले यो कुरो नयाँ प्रसङ्ग उठाइदिनु भयो, मलाई पनि यो थाहा नभएको कुरो हो। तर अचम्मको कुरो, त्यहाँ त संविधानविद भनेर हामीले जाने बुझेका थुप्रै विद्वानहरू पनि त थियो नि त्यो समितिमै हो
छन्, थिए, वकिलहरू धेरै थिए अघि, तर अब उहाँहरूले नक्साको ख्याल गर्नु भएन होला या नक्सा ख्याल गर्दा गर्दै पनि हाल्नुभयो कि के हो जस्तो लाग्दछ। जस्तो मलाई अहिले भन्नु मन लाग्यो, अब हुने हो भन्नु हुने हो कि नहुने। हाम्रो नेपाल अब धर्मनिरपेक्ष भनेर भनियो होइन, त्यस बेलामा पनि धेरै कुराकानी भएको थियो नि अघि। धर्मनिरपेक्ष धेरै जसो सांसदहरूले मानेका थिएनन् रे, तर संविधानमा पर्यो धर्मनिरपेक्ष, कसरी पर्यो कसरी पर्यो।
भन्ने कुरा।
त्यसै गरी यो नक्सा पनि कसरी कसरी अशुद्ध नक्सा पर्यो होला भन्छु हेर्नु।
अब त्यो पऱ्यो होइन। यहाँले यो आवाज उठाएको झन्डै झन्डै अब एक वर्ष पुग्न लागिसक्यो यो विषयमा होइन।
हजुर हजुर हजुर,
अब यहाँले व्यापक रूपमा यो आवाज धेरै मिडियाहरू पनि उठाउनु भएको छ, हामीले पनि हेरेका छौँ, जनताले पनि हेरेका छन्, अब शासक सरकारले पनि हेरेका होलान्। यहाँको यो आवाज आएपछि राज्यले सरकारले यो नक्सालाई सुधार्ने तिर त चासो दिएको छ कि छैन त? यहाँले के पाउनुभएको छ?
चासो लिएको छ, तर मन्त्रालय भूमि व्यवस्थापन मन्त्रालयबाट भएको छ, त्यो अन्तर्गतको नापी विभागबाट भएको छ। नापी विभागले सूचना पनि जारी गरेको छ। अब कुनै पनि अब नक्साहरू हाल्नु पर्यो भने नापी विभागको, सरकारी नापी विभागको नक्सा हाल्नु होला भनेर भनिएको छ अघि। तर मलाई यो भनिएकोमा पनि मलाई के ल्याकिङ भयो भने उहाँहरूले प्रचार प्रसार धेरै गर्नु पर्यो नि त, सस्तो मूल्यमा चाहिँ नक्साहरू त उपलब्ध गराउनु पर्यो नि। हेर्नुहोस्, भारतमा छापिएको नक्सावालाले के भन्छन् भने हजारौँ कपी ल्यायो हो कि पत्रिका पसल पुस्तक पसलमा छोड्दै गयो छोड्दै गयो, बेचिसकेपछि पैसा दिनुहोस् है भनेर भन्छ। हेर्नुहोस्, 6 महिना 1 वर्ष 2 वर्षपछि त्यो बिक्री भएपछि पैसा लिएर जान्छ। तर नापी विभागले तयार गरेको, नेपालबाट तयार गरेको चाहिँ पहिले पैसा तिरेर लिएर आउनुपर्छ। पुस्तक पसलले पनि पैसा तिरेर लिएर आएपछि त अनि बिक्री भएन भने त्यो त खतम हुने भयो होइन। त्यो कारणले गर्दाखेरि यस्तो यसमा के रणनीति अपनाउने भन्ने कुरा चाहिँ सरकारले चाहिँ गर्नुपर्छ। अझै पनि म चाहिँ के भन्न चाहन्छु भने संविधान भनेको संशोधन हुने चाहिँ डकुमेन्ट हो। अहिले पनि संशोधन गर्नु पर्यो गर्नु पर्यो भनिराखेका छन् हाम्रा तराईवासी नेताहरू, नेपाल तराईवासी नेपालीहरूले पनि संविधानका धारा उपधाराहरू संशोधन गर्नु पर्यो भनिराखेका छन्। कथम कदाचित संविधानको कुनै धारा संशोधन भयो भने संशोधन गरेर नेपालको नक्सा संविधानको एउटा पानामा हाल्न चाहिँ लाउनुपर्छ र नेपालको नक्सा यसरी बनिन्छ भनेर बनाउने तरिका र क्षेत्रफल यति हुनुपर्छ भनेर पनि भन्नुपर्छ। हेर्नुहोस् है, क्षेत्रफल पनि उल्लेख गरेको छैन नेपालको संविधानमा। हेर्नुहोस्, अब नेपालको संविधानको धारा 4(2) को कमा के लेखेको छ भने यो संविधान प्रारम्भ भएका बखतको नेपालको क्षेत्रफलमा कति पनि कमी हुन दिइने छैन भनिएको छ। तर क्षेत्रफल कति हो त? 1,47,181 वर्ग किलोमिटर हो कि होइन, उल्लेख छैन। त्यसैको दफा खमा के लेखेको छ भनेदेखि चाहिँ यो संविधान प्रारम्भ भएपछि कुनै जमिन नेपाललाई आयो भने त्यो स्वीकार गरिनेछ भनिएको छ। हेर्नुहोस् है, अब यसले अङ्कित के हो भनेदेखि हामीले गुमाएको विशाल नेपालको भूभाग, पृथ्वीनारायण शाहको कुरा आयो, पृथ्वीनारायण शाहले सुरु गरेको विशाल नेपालको भूभाग, पूर्वमा टिस्टा, पश्चिममा किल्ला काँगडा पुगेको भाग फेरि आयो भने चाहिँ संविधानले स्वीकार गरेको छ। हेर्नुहोस् अब
अब यहीँनिर अब मलाई अन्तमा यही प्रश्न सोध्न मन लाग्यो, पछिल्लो समय यो ग्रेटर नेपालको चाहिँ अवधारणा पनि नेपालमा थुप्रै आवाजहरू आइरहेको छ।
हजुर
यो 1950 को जुन सन्धि भने सुगौली सन्धि भनेको छ, यो आम नेपाली जनताले त कतिले बुझेर कतिले नबुझेर होमा हो पनि मिलाएका छन्। यो सबै नेपालीले सजिलो भाषामा बुझ्ने गरी वास्तवमा यो सुगौली सन्धि के हो, यो 1950 को सन्धि के हो र यो ग्रेटर नेपाल सम्भावना छ कि छैन?
हो, अब सुगौली सन्धि भनेको चाहिँ मैले पहिले भने एङ्ग्लो गोर्खा वार 1814-16 भएर अनि ब्रिटिसले तयार गरेको सन्धिको ड्राफ्ट अनुसार नेपालले सही गरेको हुनाले गर्दाखेरि एक तिहाई भूभाग गयो। हाम्रो पूर्वमा मेचीदेखि टिस्टासम्मको भाग हामीले गुमाउनु पर्यो, पश्चिममा चाहिँ महाकालीदेखि लिएर किल्ला काँगडासम्मको भाग हामीले गुमाउनु पर्यो बेकारमा।
यो ब्रिटिसको समयको कुरो भयो,
ब्रिटिसको समयको कुरा सन् 1816 4 मार्चको कुरो हो यो, हो कि। अब 1950 को शान्ति मैत्री सन्धि हो है। त्यो सन्धिको चाहिँ के हो भनेदेखि चाहिँ 1950 को सन्धिको धारा 8 मा के लेखिएको छ भनेदेखि चाहिँ यो सन्धि प्रारम्भ हुनुभन्दा अगाडि गरिएका सन्धि सम्झौता सम्मिलन पत्रहरू सबै खारेज गरिनेछ भनेर लेखिएको छ। जब 1950 को सन्धिले को धारा 8 ले पहिले गरेका सन्धि सबै खारेज गरिदिन्छ भनेपछि त सन् 1816 4 मार्चमा गरेको सन्धि पनि त खारेज भयो नि त। खारेज हुने बित्तिकै त नेपालको सिमाना पूर्वमा टिस्टा, पश्चिममा किल्ला काँगडा पुग्यो नि होइन। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, यो कुरो यो यथार्थ हो। र अब यसमा म के भन्न चाहन्छु भने अहिले पनि त्यो 1950 को शान्ति मैत्री सन्धिको धारा 8 जिउँदैछ। त्यो धारालाई टेकेर नेपालले पहल गर्ने हो भने, अन्तर्राष्ट्रिय अदालतमा जाने हो भने, सुरक्षा परिषदमा, संयुक्त राष्ट्रको सुरक्षा परिषदमा जाने हो भनेदेखि सन् त्यो 1850 को 1816 को सन्धि, सुगौली सन्धि नल एन्ड भोइड हुनसक्छ हेर्नुहोस्। तर हाम्रो नेपाल सरकारले नै गएको छैन। हेर्नुहोस्, अब जानुपर्ने हो, गयो भने हाम्रो नेपालको भूभाग ग्रेटर नेपालमा परिणत हुन्छ। र अब तपाईँले भन्नुभयो हिजो आजको अहिलेकै जमानामा पनि अब ग्रेटर नेपालको भूभाग पाउन सकिन्छ कि सकिँदैन भनेर तपाईँले सोध्नुभयो कि म त मेरो भनाइ चाहिँ के छ भने यसमा नेपाल पनि चीन जस्तै समृद्धशाली भयो भने आर्थिक दृष्टिकोणले, राजनैतिक दृष्टिकोणले, विज्ञान प्रविधिको हिसाबले समृद्ध हुँदै गयो भने एक दिन नेपालले ग्रेटर नेपालको भूभाग, यो गुमेको भूभाग फिर्ता पाउन सक्छ। किनभने हेर्नुहोस्, चीनको हङकङ कोलुन जसरी सुगौली सन्धि गएर इन पर्पिच्युटी भनेको सदाको लागि दिइएको छ भनेर सुगौली सन्धि जस्तै सन्धि गरेर अब हङकङ कोलुन ब्रिटेनले लिएको थियो, 99 वर्षपछि फिर्ता पायो नि त। मकाउ 400 वर्षपछि चिनले फिर्ता लियो, नाकमा नत्ती लगाएर ब्रिटिस गभर्मेन्टलाई, होइन? किन त चीन चाहिँ समृद्धशाली आर्थिक राजनीतिक
हरेक दृष्टिकोणले शक्तिशाली भयो,
हो, शक्तिशाली भएकोले फिर्ता लियो नि। त्यस्तै गरेर नेपाल पनि एक दिन आफ्नो दृष्टिकोणले शक्तिशाली भयो, विश्वमा चाहिँ शक्तिशाली हुँदै गयो भने गुमेको चाहिँ विशाल नेपालको भूभाग फिर्ता पाउन सकिन्छ। किन हो?
आधारहरू थुप्रै छ।
किनभने नि हेर्नुहोस्, सुगौली सन्धि नै सदाको लागि भएको होइन। 4 मार्च 1816 मा सुगौली सन्धि हुँदाखेरि नेपालमा समतल भूभाग तराई एक कञ्चा पनि थिएन, अघि तराईको भूभाग थिएनै थिएन, चुरेको सिमाना थियो। तर सुगौली सन्धि भएको 7 महिनापछि भनेको 11 डिसेम्बर 1816 मा नेपालले राप्तीदेखि कोशीसम्मको समतल भूभाग, अहिलेको विराटनगर झापा नेपालले फिर्ता पायो। अनि सुगौली सन्धि भएको 1860मा नेपालले नयाँ मुलुक फिर्ता पायो। यदि सुगौली सन्धि सदाको लागि भएको हो भनेदेखि त होइन, अब त्यो हाम्रो विराटनगर झापा पनि नपाउनु पर्ने हो, नयाँ मुलुक पनि त नपाउनु पर्ने हो नि होइन। त्यसकारण यो उदाहरणबाट यसरी नेपालले समृद्धिशाली हुँदै गयो भने किल्ला कहाँ पूर्वमा टिस्टा पश्चिममा किल्ला काँगडा पुग्न सक्छ। मैले यो नेपालको सीमाना भन्ने पुस्तकमा मैले लेखेको छु। नेपाल समृद्ध ग्रेटर नेपाल को चाहिँ भूभाग चाहिँ नेपाल समृद्ध नभएसम्म वर्तमान नेपाल हुन्छ, समृद्ध भयो भने ग्रेटर नेपाल हुन्छ भनेर मैले उल्लेख पनि गरेको छु। हेर्नुहोस् अब।
हजुर, हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद। अब धेरै कुराहरू मलाई पनि अब दिमागमा मन्थन गर्ने बुँदाहरू सोध्नुभयो र मलाई पनि ज्ञानवर्धक भयो र म यसबारेमा अरू होमवर्क गर्छु भन्ने विचार गर्दै म तपाईँहरूलाई एकदम धन्यवाद दिन्छु तपाईँहरूलाई।
समाजको आवाज.com।